आदरणीय दर्शकबिन नमस्कार। सुनौलो.कममा म राजेश एकान्त उपस्थित भएको छु। दर्शकबिन, अहिले हामी ललितपुर जिल्लाको गदौरीमा रहेको एक बङ्गुर फार्ममा आइपुगेका छौँ र आज हामी बङ्गुर पालन सम्बन्धी विभिन्न विषयमा कुराकानी गर्नेछौँ र यस बङ्गुर फार्म सञ्चालन गर्नुहुने नेपालको पूर्वी पहाडी जिल्ला खोटाङको दिप्रुङ चुइचुमा गाउँपालिका वडा नम्बर 3 का राजेन्द्र दोबाली हुनुहुन्छ। दर्शकबिन, ढिला नगरी उहाँलाई कार्यक्रममा अगाडि बढाउन चाहन्छु। स्वागत छ सुनौलो.कममा राजेन्द्र सर तपाईँलाई।
धन्यवाद।
तपाईँले यो बङ्गुर फार्म सञ्चालन गर्नुभएको लगभग अनुभव कति वर्ष जति भयो होला?
मेरो लगभग 4-5 वर्षको यो बङ्गुर फार्ममा चाहिँ मेरो अनुभव छ होइन।
हजुर।
लगभग मैले आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ यो बङ्गुर मात्रै होइन, मैले चाहिँ कृषि प्लस बङ्गुर होइन भनेर दुइटै चिज मैले गरेको थिएँ।
हजुर। हजुर।
लगभग यतापट्टि अहिले दर्शकबिनहरूले देख्नुहुन्न अथवा सम्भव भयो भने यतापट्टि अलिकति तपाईँले क्यामेरा घुमाइदिनु भयो भने यो एरियामा तपाईँहरूले देख्नुहुनेछ, यो तल्लो साइडदेखि लगभग यो 7-8 रोपनीमा देखिएको यो बङ्गुर फार्म प्लस कृषि फार्म चाहिँ यो 4-5 वर्ष अगाडि चाहिँ मैले सञ्चालन गरेको थिएँ।
हजुर। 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 हजुर।
र पहिला यसरी सञ्चालन गर्दै जाँदा बिचमा आएर तपाईँको लगभग अहिले 2 वर्ष भयो होला मैले यो कृषि फार्म चाहिँ बिक्री गरेँ होइन।
हजुर। हजुर।
बिक्री गरेपछि अहिले बिचमा आएर चाहिँ मैले बङ्गुरलाई मात्रै टिपिकल 2 वर्ष भयो होला बङ्गुरलाई मात्रै हेरेको चाहिँ।
हजुर।
र अनुभव चाहिँ मसँग टमाटर र बङ्गुर अर्थात् कृषि प्लस बङ्गुर दुवै चिजको मसँग 4-5 वर्षको अनुभव राम्रैसँग छ।
हजुर। ए, भनेपछि तपाईँले अहिले नयाँ हाम्रो दर्शकहरूलाई चाहिँ कोही बङ्गुर पाल्ने सोच गर्नुहुँदैछ भने उहाँहरूलाई चाहिँ तपाईँले यो बङ्गुर सम्बन्धी कसरी चाहिँ हामीले चाहिँ सञ्चालन गर्न सकिन्छ र भनौँ यो सबैभन्दा पहिले त खोरको विषयमा केही संरचना चाहिँ तपाईँले बताइदिनुहोस् न।
खोरको संरचना। अब सबैभन्दा पहिले जो यहाँ सुनौलो.com हेरिरहनु भएको छ, सुनौलो.com हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरूले यदि उहाँहरूलाई चासो छ बङ्गुर अथवा कृषि सम्बन्धी यदि चासो छ, यदि बङ्गुर सम्बन्धी केही कुरा मैले पनि सिक्छु है, म पनि यदि योजना छ है भनेर तपाईँहरूले यदि सोच गर्नुभएको छ भने आज तपाईँले एकदमै सुनौलो.comलाई चाहिँ क्लिक गरेर एकदम सही ठाउँमा क्लिक गर्नुभएको छ लाग्छ मलाई। तपाईँहरूले आजको यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भनेदेखि तपाईँहरूले कृषि सम्बन्धी अथवा बङ्गुर सम्बन्धी केही न केही कुरा बुझ्नुहुनेछ, जान्नुहुनेछ। त्यस कारणले गर्दाखेरि अब सबैभन्दा पहिला तपाईँहरूलाई म के भन्छु भने यदि नयाँ किसानहरूले अब उहाँहरूले अहिले देखिरहनु भएको छ होला, यहाँ खोरको संरचना अलिकति अरूभन्दा छुट्टै टाइपको छ, छुट्टै छुट्टै तरिकाको छ। र यदि बङ्गुर चाहिँ तपाईँहरूले पालन सोच गर्नुभएको छ भने, बङ्गुर पालन सोच गर्नुभएको भने सबैभन्दा सुरुमा तपाईँहरूले खोरको संरचना, खोर कसरी बनाउने भन्ने विषयमा चाहिँ सबैभन्दा पहिलो अध्ययन तपाईँहरूले खोरको गर्नुपर्छ, त्यस पछाडि बङ्गुरमा आउँछ।
हजुर। हजुर।
र तपाईँहरूले एउटामा होइन, दुईटामा होइन, 4-5वटामा तपाईँहरूले चाहिँ अध्ययन गर्नुहोस्, 4-5वटा फर्म घुम्नुहोस् डुल्नुहोस् र मैले भनेको कुरा र त्यहाँको फर्ममा उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूको कुरा कम्पेयर गर्नुहोस्, त्यसपछि कुन सही लाग्छ त्यसरी तपाईँहरूले सुरु गर्नुहोस्। र अहिले जुन यो खोर छ, यो खोर चाहिँ मैले भने सबैभन्दा पहिला अलिकति तपाईँहरूले यतापट्टि देखाउनुहोस्, तपाईँले क्यामेरा यतापट्टि देखाउनुहोस् हल्का।
हजुर। हजुर।
पहिला पहिला खोर कस्तो हुन्थ्यो भने यो बिचमा त ढलान गर्ने सबैको बिचमा ढलान नै हुन्छ, तर यो बिचमा चाहिँ के अरे बिचमा प्लास्टरको ढलान भइहाल्यो, तर साइड साइडमा बार भनेको चाहिँ यो बाँस र यो खम्बा र बाँसको मात्रै यसरी चाहिँ बाँसमा 3-4वटा चाहिँ आवश्यक अनुसार बाँस लगाइन्थ्यो।
हजुर।
यो 250 रुपियाँ घनाको बाँस लगाएर चाहिँ खोर बनाइन्थ्यो। र यतापट्टि बिचमा कस्तो हुन्थ्यो भने तपाईँहरूको सरी यो बिचमा चाहिँ कस्तो हुन्थ्यो भने आधा टिनको छाना र आधा पछि आधा भनेको चाहिँ छाना चाहिँ के अरे टिनको हुन्न थियो, त्यो टिन बिनाको हुन्थ्यो।
हजुर। हजुर।
दाना खाने साइडपट्टि बाहिरपट्टि खोर चाहिँ भित्री बाहिरी भन्ने त्यति बेला हुन्थ्यो र भित्रीपट्टि चाहिँ छाना टिनको हुन्थ्यो एक पाखे, र यता अगाडिपट्टि चाहिँ अब त्यो कुनै छाना हुँदैन थियो र खोर पनि के अरे यता के अरे गाह्रो पनि बाँसको हुन्थ्यो।
हजुर।
तर पछिल्लो त्यो टाइपको पनि मैले बनाएँ 5 वर्ष अगाडि। त्योदेखि पछाडि भनेको कस्तो भयो भने अब बिचमा चाहिँ ढलान गर्ने नै हो खोरको संरचनामा। अनि पछिल्लो समयमा आएर कतिपय अथवा पहिला पनि पैसा हुनेहरूले के गर्नु थाल्यो भने ब्लकको अथवा गाह्रो लगाएर वालको सिस्टमले पनि लगाए, त्यो खालको पनि खोरहरू संरचना भयो।
हजुर।
तर गाह्रो लगाउँदाखेरि ब्लकको अथवा इँटाको अब वाल लगाएपछि त खोर त राम्रो बन्ने भयो, तर खर्च पनि त्यत्तिकै महँगो हुने भयो, जबकि 6-7 कोठे खोर बनाउनलाई नै 3-4 लाख लगानी पुग्ने भयो।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि सबैभन्दा पहिले चाहिँ के हुनुपर्छ भने खोरको संरचना एकदमै सस्तोमा राम्रो छिटो कसरी हुन्छ सरल, किनभने लगानी त हाम्रो खोरमा त जिरो हुनुपर्छ, एकदमै न्यून हुनुपर्छ।
हजुर।
लगानी भनेको त बङ्गुरमा र भोलि गएर दाना चारो पानीमा हुन्छ। त्यस कारणले गर्दाखेरि मैले त्यो टाइपको खोर पनि बनाएँ, ब्लकको पनि खोर बनाएँ, पहिला त्यो उको पनि बनाएँ र अहिले तेस्रो पटकमा आउँदाखेरि मैले 4-5 वर्षको अनुभवमा आएर चाहिँ यो टाइपको खोर बनाएको छु। यो अहिले तपाईँहरूले यहाँ देख्नुभयो न यो अब भाटा पनि होइन र यो ब्लक पनि होइन, यो हो के हो त भन्दाखेरि तपाईँहरूले यहाँ देख्नु भएको छ। यो चाहिँ के हो भन्नुहुन्छ भने सडक निर्माणको निम्ति अलिकति यताबाट देखाइदिउँ।
हजुर।
सडक निर्माणको निम्ति बाटोमा के अरे सडक निर्माणको निम्ति भनेर चाहिँ जुन के अरे यो भित्र चाहिँ पिच गर्नका निम्ति अलकत्र हुन्छ, यो अलकत्रको ड्रम हो।
अलकत्रा। हजुर।
सडक निर्माणको निम्ति पिच गर्नका निम्ति चाहिँ यो के अरे यो भित्र अलकत्रको ड्रम हुन्छ, यो भित्र अलकत्र हुन्छ र यो अलकत्रको ड्रम हो।
हजुर। हजुर। हजुर।
यो अलकत्रको ड्रम है अत्यन्तै बलियो हुन्छ। यो लगभग 250 पाउँछ, एक घन्टा बाँसकै मूल्यमा पाउँछ। यो बनाउँदाखेरि चाहिँ यसको खोर बनाउँदाखेरि चाहिँ अत्यन्तै राम्रो र अत्यन्तै छिटो र बलियो। यो बाँसलाई टोक्ने विभिन्न बङ्गुर ठुल्ठुलोहरूले टोक्ने गर्ने पनि यसमा हुन्न र अत्यन्तै राम्रो पनि हुन्छ।
हजुर।
यो टाइपले बनाउनु भयो भने चाहिँ उहाँहरूलाई सस्तो हुन्छ, एकदमै राम्रो हुन्छ,
भनेपछि हामीले दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू यदि बङ्गुर पालन गर्नुहुन्छ भने सस्तोको लागि चाहिँ सस्तोमा खोर निर्माण गर्नको लागि।
सस्तो प्लस राम्रो, बनाउनु पनि छिटो।
हजुर। हजुर।
यसको धेरै कुरा छ। यो अलकत्रको ड्रम भनेको धेरै उपयोगी हुन्छ,
ए भनेपछि यो अलकत्राको डरम चाहिँ एकदमै सस्तोमा बन्ने रहेछ।
सस्तो। यो पाउनको निम्ति काठमाडौँको हकमा मैले भनिहालेँ, काठमाडौँको हकमा भन्नुपर्दा यो ललितपुरको नक्सीकोट एरियामा होइन पाउने गर्छ, नक्खु एरियामा पाउँछ।
हजुर। हजुर। हजुर।
र यो सिल्पोलिन प्लास्टिक भनेको चाहिँ सब्जीहरूको लागि भनेर नै यसलाई चाहिँ गरिने हो। र यो प्लास्टिक चाहिँ किन भने अहिले यो मैले बनाएँ, तपाईँहरूले देख्नुभयो, यो चाहिँ अब भित्र र बाहिर, भित्री बाहिरी भन्ने खोर यसमा कुनै उनै हुन्न। यसमा भित्री बाहिरी भन्ने खोरै छुट्टिँदैन, सबै एउटै हुन्छ र यहाँभित्र पानी पस्दैन, घाम पानीबाट पनि हामी चाहिँ एकदम काम गर्नको लागि पनि सजिलो भयो। र पहिला पहिला खोरमा चाहिँ के हुन्थ्यो भने आधा छाना टिनको छाना हुन्थ्यो र छाना यतापट्टि आधा नहुने।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि बर्खायामको बेलामा पानी परेको बेलामा बङ्गुर दाना पानी दिँदाखेरि बङ्गुर पनि भिज्ने दाना खानु आउँदा र आफू पनि काम गर्दाखेरि चाहिँ भिजिने भइयो।
हजुर।
तर अहिले चाहिँ के भयो भने यो सिल्पोलिन प्लास्टिक पुरै लगाए फुट जति ग्याप राखेको छु।
हजुर।
यो ग्यापमा चाहिँ कस्तो हुने भयो भने हामी यो खोरभित्र इन भइसकेपछि चाहिँ अब घाम पानीको डर भएन, कुनै पनि समस्या भएन। त्यस कारणले गर्दाखेरि यो टाइपले बनाउँदाखेरि चाहिँ एकदमै न बङ्गुर पनि भिज्दैन र हामी मान्छे काम गर्नको लागि पनि दाना पानी गर्नको लागि पनि एकदमै सजिलो हुन्छ। र अब तपाईँले अलिक यहाँ देखाउनु होला थोरै यो टाइपले चाहिँ अब खोरको अब ढोका चाहिँ यो टाइपले राख्नुभयो भनेदेखि अत्यन्तै राम्रो हुन्छ। यसरी चाहिँ अब यस्तो टाइपको बनाउनु भयो भनेदेखि अब पस्न निकाल्नको निम्ति पनि सजिलो। र यसलाई चाहिँ तेर्सो नबनाउनु, यो ठाडो राख्दाखेरि चाहिँ बङ्गुरले त्यो कुनै पनि टोक्ने ओर्ने पनि यसमा डर हुँदैन। यो तरिकाले गर्नुभयो भनेदेखि खोरको संरचना यति भयो। यो खोरको संरचना उहाँहरूले बनाउने तरिका बुझिसक्नुभयो भने त्यसपछि हामी पाठापाठी लगाउने तरिकामा त्यसपछि हामी जान्छौँ।
भनेपछि हामीले नयाँ हाम्रो कृषकहरूलाई चाहिँ के भन्नु, यो बङ्गुरहरू चाहिँ कुन महिनामा चाहिँ हामीले लगाउँदा उपयुक्त हुनेछ?
यो अब सबैभन्दा चाहिँ नयाँ किसानहरूको लागि चाहिँ बङ्गुर अब जाडो सिजनमा नलगाउनु होला, जस्तो अब पुस माघ होइन, मङ्सिर पुस माघमा नलगाउनु होला सुरु गर्दाखेरि, स्टार्टिङ गर्नु आँट्नु भएको छ भने।
हजुर।
र बाँकी त अब अनुभव भएपछि दोस्रो सालदेखि तपाईँहरूले जुनै समयमा पनि लगाउँदाखेरि अनुभव भएको हुन्छ, कुनै समस्या हुँदैन। सकभर गर्मी सिजनको बेला सुरु गर्नुभयो भने पाठापाठीहरू पनि मर्ने चान्सेस कम हुन्छ होइन, त्यो बेलामा तपाईँलाई अनुभव भइसकेको हुन्छ।
हजुर।
र पाठापाठी लगाउँदाखेरि त्यसरी लगाउनु होला। र अब अन्य भनेको पाठापाठी लगाइसकेपछि एक महिनासम्म दाना पानीको कुरा गर्नु आउँछ।
यसलाई तपाईँले भन्नुभयो दाना पानी चाहिँ हामीले दिनमा कतिपटक दिन सकिन्छ?
सानो पाठापाठी हुँदाखेरि सुरुको 3 महिनासम्म चाहिँ 3 पटक लगाउनु होला होइन, सानो पाठापाठीलाई 3 महिनासम्म।
हजुर।
र 3 महिना पछाडिदेखि चाहिँ 2 पटक मात्रै लगाउँदा हुन्छ, भनेको बिहान 9 बजेदेखि 10 र बेलुका 4देखि 5, यो दुईवटा समय मात्रै लगाउनु भयो भनेदेखि हुन्छ। र दाना पानीको विषयमा चाहिँ अब मैले भन्नुपर्दा दाना पानी चाहिँ सबैभन्दा बङ्गुर घाटा नाफा भनेकै दाना पानीबाट हुने हो।
एकदमै।
कति फाइदा कति घाटा भनेको खोर संरचना त भइसक्यो, खोर संरचना एकपटक गर्ने तर दाना पानी भनेको पटक पटक दिनुपर्ने हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि बङ्गुरलाई दाना पानी चाहिँ अब फिटको दाना दिएर ब्रोइलरको जस्तो कुखुराको जस्तो फिटको दाना पानी आउँछ बङ्गुरको निम्ति नै भनेर ठ्याक्कै बङ्गुरको लागि भन्दा आएको हुन्छ।
हजुर।
तर त्यो दाना पानी दिँदाखेरि चाहिँ हामीलाई फाइदा लिन सकिँदैन, घाटा हुन्छ। कि त 100भन्दा धेरैमा पाल्नु पर्यो, ठुलो भल्लममा पाल्नु पर्यो 100भन्दा माथि सङ्ख्यामा, अनि एउटाबाट अलिअलि फाइदा आउँदा पनि फाइदा धेरै हुन्छ, होइन भने त फेरि रिस्क पनि हुन्छ त्यसमा चाहिँ।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि अलिक थोरै अब 20-30वटा मात्रै पाल्ने, 40 होइन 40-45वटा मात्रै पाल्ने हो भनेदेखि चाहिँ दाना पानी आफैले अब धेरै छ दाना पानी बङ्गुरको लागि दिन काठमाडौँको निम्ति, गाउँको लागि समस्या छ तर काठमाडौँको लागि चाहिँ धेरै छ। जस्तो विभिन्न क्यान्टिनहरू भयो, ठुल्ठुलो होटलको क्यान्टिनहरूबाट तपाईँहरूले खाना ल्याउन सक्नुहुन्छ।
हजुर।
आर्मी क्याम्प भयो, पुलिस क्याम्प भयो, यसमा चाहिँ 400-500 त एउटै क्याम्पमा हुन्छ आर्मी पुलिसहरू, त्यस्तो क्याम्पहरूबाट कन्ट्याक्ट गर्नुभयो भने त्यो राम्रो भयो।
हजुर।
त्यस पछाडि काठमाडौँमा धेरै फ्याक्ट्रीहरू छन्, जस्तो पाउरोटी फ्याक्ट्रीहरू हुन्छ, दुनोट फ्याक्ट्रीहरू हुन्छ, तिनीहरूबाट त्यो बिग्रेको चाहिँ हुनु हुँदैन, कुहेको ढुसी परेको हुनुहुन्न, तर त्यो डेट चाहिँ गइसकेको जुन हुन्छ त्यो चाहिँ ल्याएर दिँदाखेरि एकदम राम्रो हुन्छ। चाउचाउ फ्याक्ट्रीहरू हुन्छ, तपाईँको दुध दही डेरी हुन्छ, दही त्यो डेरीमा चाहिँ कुनै बेला यति धेरै ठुल्ठुलो ड्रममा चाहिँ दही बिग्रेको हुन्छ, त्यो दहीहरू ल्याएर दिनुभयो भने पनि हुन्छ। र तपाईँहरूले यता देख्नुहुन्छ यस्तो फार्मतिर नजिकै तपाईँको बङ्गुर फार्म नजिकै चाहिँ ब्रोइलर कुखुरा फार्महरू छ भनेदेखि त्यो फार्महरूबाट चाहिँ तपाईँहरूले मरेको कुखुराहरू ल्याएर त्यहाँ त दिनमै अब कुनै बेला धेरै पनि मर्न सक्छ, केही न केही त मर्छ नि, त्यो ल्याएर चाहिँ पकाएर दिनुपर्ने हुन्छ ब्रोइलर चाहिँ, त्यो भयो।
हजुर। हजुर।
अनि यस्ता विभिन्न त्यो चाउचाउ फ्याक्ट्रीहरूबाट तल उता हेटौँडातिरबाट चाहिँ अहिले काठमाडौँमै कालीमाटीमा पाउँछ चाउचाउ चाहिँ, अहिले यो बङ्गुर गाईको लागि भनेर 25-26 रुपियाँ केजी हुन्छ। त्यो चाउचाउ टुक्रा मात्रै भएको हुन्छ, बिग्रेको हुन्न।
हजुर।
त्यो चाउचाउहरू ल्याएर अनि कुकिज बिस्कुटहरूको फ्याक्ट्रीहरू काठमाडौँमा धेरै छ। हो, यो टाइपको दानाहरू तपाईँहरूले दिनुभयो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ। जतिसक्दो सस्तोमा दाना पानी तपाईँहरूले दिनुपर्ने हुन्छ।
दर्शकबिन, कार्यक्रमको अन्त्यमा छौँ र बङ्गुर पालन सम्बन्धी केही ज्ञानका कुराहरू पाउनुभयो होला र आज हाम्रो बङ्गुर पालन विषयमा भलाकुसारी कस्तो लाग्यो त तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सुनौलो.com पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको घन्टीलाई पनि दबाइदिनु होला भन्दै म कार्यक्रम प्रस्तुता राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त नमस्कार।